नवलपरासीको त्रिवेणी धाम तीन नदीको सङ्गमसँगै गजेन्द्र मोक्षधामको रूपमा परिचित छ। देवत्वकालको पौराणिक कथन अनुसार जङ्गलका राजा गजराज अर्थात् हात्ती त्रिवेणी नदीमा जलविहार गर्न आउँदा जलका राजा गोहीले हात्तीको पाउ तानेपछि जीवन मरणको ठूलो सङ्कट आइपरेको थियो। त्यसै सङ्कटको समयमा गजराजले आफ्नो मोक्षका लागि श्री हरिविष्णु पुकारेपछि श्री नारायण उत्पन्न भई आफ्नो सुदर्शन चक्रले गोहीको शिर छेदन गरे लगतै गजेन्द्र अर्थात् हात्तीको उद्धार भए पश्चात त्यस स्थलको नाम गजेन्द्र मोक्षधाम रहन गएको हो। हाल त्यस नदीको किनारमा पानीभित्र गोहीको आकार र हात्तीको पाउको आकृति बेग्ला बेग्लै दुई ठुला पत्थरमा देख्न सकिन्छ। यस्तो धार्मिक पौराणिक महत्त्व बोकेको स्थलको रूपमा चिन्हित यो स्थलको विकास गर्न स्वामी श्री कमल नयनाचार्यज्यूले अथक प्रयास गरेपछि आज यो स्थल एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल बन्न पुगेको छ। 2048 सालबाट यस स्थलको विकासका लागि स्वामी कमल नयनाचार्यबाट सङ्कल्प गरेपछि हिजो आज यो क्षेत्र नेपालको भ्रमण गर्नै पर्ने एउटा धार्मिक पर्यटकीय गन्तव्य बन्न पुगेको छ। आज यस स्थानमा गजेन्द्र मोक्ष आकृति स्वरूपका मूर्ति, गजेन्द्र मोक्ष नारायण मन्दिर, यज्ञशाला, पाठशाला, धर्मशाला, गौशाला लगायत बाहिरी दृश्य प्यागोडा शैली र भित्री दृश्य दक्षिण भारतीय शैलीमा निर्मित भगवान श्री नारायणको मन्दिर समेत रहेको छ। नेपालको मौलिक पहिचान अन्तर्गत धार्मिक सम्पदा झल्किने गरी बनाइएका यी मन्दिरहरूले नेपालको धार्मिक सम्पदाको पहिचान गरेको छ। काली गण्डकीको पानी सहित अन्य दुई पवित्र नदीको सङ्गम रहेको यस क्षेत्रलाई त्रिवेणी र स्वयं भगवान नारायण विराजमान भएका कारण यस नदीको नाम समेत नारायणी रहन गएको हो। यस धाम क्षेत्रभित्र कलात्मक हात्ती गजराजका आकृतिहरू बनाइएका छन् र मन्दिरभित्रै एउटा अत्यन्त सुन्दर शीश महल समेत रहेको छ र यो शीश महलभित्र श्री राधा कृष्णको मूर्ति एवं बाहिरी क्षेत्रमा विशाल हात्ती र एउटा मन्दिरको माथि पानीको घडा समेत राखिएका छन्। करोडौँको लगानीमा देशका विभिन्न दाताहरूको सहयोग र स्वामी श्री कमल नयनाचार्यको सङ्कल्पबाट निर्मित यो पवित्र धाममा नेपाल र भारतबाट दैनिक हजारौँ पर्यटक तीर्थाटन गर्न आउँछन्। गजेन्द्र मोक्षधाम पारी चुरे पहाडका मनोरम श्रृङ्खला, अनेकौँ प्रजातिका चरा र जलचरको वासस्थान एवं औषधिजन्य वनस्पति र पारी नै केही किलोमिटर दूरीमा वाल्मीकि ऋषिको तपस्थली वाल्मीकि आश्रम समेत रहेको छ। मन्दिर क्षेत्र अति सुन्दर, सुरम्य र शान्त वातावरण रहेका कारण सबैको सुन्दर दृष्टि जानु स्वाभाविक हो। सधैँ हराभरा रहने चुरेको जङ्गलको बीचमा रहेको यो धाम निकै मनमोहक र सुन्दर छ। महेन्द्र राजमार्गबाट दक्षिणतर्फ करिब 25 किलोमिटरभित्र र भैरहवा एवं बुटवलबाट सजिलै सडक सम्पर्क रहेको यो पवित्र देवस्थल त्रिवेणीको गजेन्द्र मोक्षधाम एकपटक सबै नेपालीले घुम्नै पर्ने र पूजा आराधना गर्नुपर्ने धामको रूपमा रहेको छ।